दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिने नै छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। राजनीतिमा बालेनको उत्कृष्ट छलाङ, प्रतिस्पर्धीहरू हेरेको हेरै। काङ्ग्रेसमा रूपान्तरणको प्रयास त गरे तर थाम्न सकेनन् घन्टीको सुनामी। हारपछि विवादमा काङ्ग्रेस, समीक्षाको साटो सभापति थापाको आलोचना र बचाउ अभियान। ट्रम्प र पुटिन बीच रचनात्मक संवाद, इरान र इजरायलको युद्ध रोक्न रुसको चासो। गगनले राजीनामा दिने चर्चापछि पूर्णबहादुरले भने अब अस्वाभाविक महत्वाकांक्षा र आवेगमाबाट मुक्त हुन पर्दछ। ह्यासट्याग ड्रोन आक्रमण, 1243 जनाको मृत्यु भएको दावी। सकिएन निर्माण, प्रतिनिधि सभा संसद परिसरकै बहुउद्देश्यीय हलमा सञ्चालनको तयारी। मिडियाको आलोचना गर्दै हर्क साम्पाङको कटाक्ष, कालो मोबाइललाई सेतो बिस्कुट बनाइयो। बालेनले विश्वासको मत लिनु नपर्ने। केपी ओलीलाई ज्यान मुद्दामा सिफारिस, दफा 181 मा के छ त नियम? सुदूरपश्चिममा मतदाताले जिताएनन् 11 पूर्व मन्त्री र 1 मुख्यमन्त्री सहितलाई। चुनावपछि पुरानी लयमा फर्कँदै काठमाडौँ उपत्यकाका सडकमा बढ्यो चहल पहल। काठमाडौँ बन्यो विश्वकै सबैभन्दा दोस्रो दूषित सहर। 1 करोड 4 लाख गन्दा रासपाको समानुपातिक पक्षमा 50 लाख बढी काट्यो। रवि र बालेनलाई भुटानी प्रधानमन्त्रीले दिए बधाई। डोटीमा माटोको ढिस्कोमा पुरिएर एक किशोरीको मृत्यु। जेन्जी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्न जवाबदेही निगरानी समूहको माग। अर्थमन्त्री खनालले फिर्ता गरे कूटनीतिक राहतदानी। कम्युनिस्टको गढ भनिने प्युठानमा रासपाले बजायो घन्टी, 9 जनाको जमना जफत। बागमतीको चिरफार, 33 मध्ये 31 क्षेत्रमा रासपाको जित, एमालेमा भने शून्य। वायु प्रदूषण अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कन स्वास्थ्य मन्त्रालयको आग्रह। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्। अब सुरु गरौँ समाचार विस्तारमा। राजनीतिमा बालेनको उत्कृष्ट छलाङ, प्रतिस्पर्धी हेरेको हेरै। नेपाली राजनीतिको आकाशमा बालेन शाहको उदय एउटा असाधारण परिघटना बनेको छ। 2079 को स्थानीय तहको निर्वाचन अघि बालेन केवल एक स्वतन्त्र उम्मेद्वार र र्यापरको मात्र पहिचानमा सीमित थिए। तर महानगरको मेयर निर्वाचित भए यता उनले छोटो अवधिमै छोटो समयमै स्थापित गरेको छलाङले नेपाली राजनीतिमा पुराना विरासत सहितलाई खलबलाइदिएको छ। अहिले उनी केवल एक सफल मेयर मात्र नभई मुलुककै शक्तिशाली प्रधानमन्त्री बने निश्चित मार्गमा उभिएका छन्। 5 वर्षको स्पष्ट म्यान्डेट सहित सत्ताको बागडोर सम्हाल्न लागेका बालेनको यो रेकर्डलाई भावी पुस्ताले समेत जोडतोडका साथ हेरिरहेको छ। बालेनका अनेक निर्वाचन रेकर्ड। बालेन शाहले यसपटकको संसदीय निर्वाचनमा जुन सफलता प्राप्त गरे त्यो नेपालको लोकतान्त्रिक इतिहासमै अविस्मरणीय रहेको छ भने नेकपा एमालेका अध्यक्ष एवं पटक पटक प्रधानमन्त्री भइसकेका चतुर राजनीतिज्ञ केपी शर्मा ओलीलाई झन्डै 50,000 को फराकिलो मतान्तरले पराजित गरेर ऐतिहासिक रेकर्ड बनाएका छन्। बालेनले प्राप्त गरेको 68,338 मत नेपालको निर्वाचन इतिहासमै आजसम्मको सबैभन्दा ठूलो व्यक्तिगत मत पनि हो। यसअघि महानगरको मेयरमा भन्दा पनि 61,767 मत ल्याएर उनले जुन लहर सिर्जना गरेका थिए त्यसलाई अहिलेको संसदीय विजयले झनै उचाइदिएको छ। अर्कोतर्फ बालेन गणतन्त्रपछि पहिलो पटक संविधानको धारा 76(1) अनुसार प्रधानमन्त्री बन्दैछन्, जुन अवसर अहिलेसम्म कुनै नेताले प्राप्त गरेका थिएनन्। यसअघि कुनै दलको स्पष्ट बहुमत नआउँदा दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा धारा 76(2) अनुसार प्रधानमन्त्री नियुक्ति हुँदै गरिएको थियो। ओलीसँगै भिड्नुको रहस्य के थियो? बालेन र ओली बीच चुनावी प्रतिस्पर्धा केवल दुई उम्मेद्वार बीचको लडाईँ मात्र थिएन, यो त दुई फरक राजनीतिक संस्कार बीचको टकराव पनि थियो। महानगरका प्रमुख रूपमा काम गर्दै आएका बालेनले ओलीको कार्यशैलीबाट अप्रत्यक्ष रूपमा पटक पटक अवरोधको सामना गर्नु परेको थियो। विशेष गरी सुकुम्बासी बस्ती व्यवस्थापन, न्यू रोडको पार्किङ हटाउने योजना र धरहराको भूमिगत पार्किङ सञ्चालन गर्ने जस्ता जनपक्षीय काममा ओलीले तगारो हालेपछि बालेन उनी विरुद्ध आक्रमण बनेका थिए। देशमा व्यस्त भ्रष्टाचार र कुशासनको मूल कारक नै ओलीको नेतृत्व रहेको बालेनको ठम्याइ थियो। बालेनले उम्मेदवारी दिनु अघि नै ओलीलाई नै नहराई निर्वाचन जितेको मज्जा नै नहुने भनेर निकटतम स्थित साथी सङ्गीतीहरूलाई बताएका थिए। अन्ततः निर्वाचनमा ओलीलाई नै हराएर बालेनको जित स्वाद एकदमै चाखलाग्दो भएको छ। मेयरबाट प्रधानमन्त्रीको यात्रा। रासपाको रणनीति निर्णयले बालेन शाह आगामी साताभित्र देशको प्रधानमन्त्रीको कुर्सीमा पुग्ने निश्चित भएको छ। निर्वाचन आयोगले अन्तिम प्रतिवेदन बुझाएपछि राष्ट्रपतिले सबैभन्दा ठूलो दलको हैसियतमा रासपालाई सरकार गठन गर्न आह्वान गर्नेछ। रासपाले बालेनलाई नै संसदीय दलको नेता चयन गर्ने सहमति गरेकाले उनी नै संसदीय दलको नेता बन्ने निश्चित छ। यो आधारले महानगरको मेयर त्यागेर संसदीय यात्रामा लागेका बालेन मेयरबाटै शक्तिशाली प्रधानमन्त्री बन्दैछन्। तर बालेनलाई प्रधानमन्त्री बन्ने सौभाग्य मिले पनि उनी सामु अनेकौं राष्ट्रिय चुनौतीहरू भने प्रष्ट देखिन्छन्। उनी सामु राज्यका पुराना र जनरल बसिरहेको नीति थिति अमूल सुधार गर्नुपर्ने चुनौती छ। पार्टीभित्रको आन्तरिक व्यवस्थापनका साथै छिमेकी मुलुकहरू भारत र चीनसँगको कूटनीतिक सम्बन्धलाई शक्ति सन्तुलनका आधारमा पनि अगाडि बढाउनु पर्ने उनको मुख्य चुनौती देखिएको छ। त्यसै गरी जनअपेक्षा अनुसारको सुशासन र समृद्धि बालेनप्रति आम तटस्थ अपेक्षाहरू पनि उत्तिकै देखिएका छन्। उनले यो अपेक्षालाई कम्तीमा पनि पूरा गर्लान् वा नगर्लान्, यो निकै महत्त्वपूर्ण देखिएको छ। काङ्ग्रेसमा रूपान्तरणको प्रयास तर थाम्न सकेनन् घन्टीको जनलहर। प्रतिनिधि सभा निर्वाचन 2082 को मत परिणामले नेपाली राजनीतिमा एउटा ठूलो भूकम्प ल्याइदिएको छ। नेपालमा पछिल्लो भदौ 23 र 24 मा भएको जेनजी युवाहरूको विद्रोहपछि सबै पुराना र स्थापित दल पाखा लाग्ने अवस्था देखियो र लागि पनि सके। यही विद्रोहको दोस्रो संस्करणको रूपमा मचित भएको प्रतिनिधि सभा निर्वाचन केवल रासपा, जो विद्रोहको स्टेक होल्डर पनि हो लाई देशभरि करिब 2/3 बहुमतको जनादेश दिएको छ। तर काङ्ग्रेस, कम्युनिस्ट र मधेसवासी दल भने सबै ढलिसकेका छन्। काङ्ग्रेसमा जेनजी विद्रोहपछि गगन थापा र विश्वप्रकाश शर्माले ठूलो हिम्मत गरेर रूपान्तरणको प्रयास गरे। विशेष महाधिवेशन बोलाएर पुरानो अकर्मणीय नेतृत्वलाई विश्राम दिए। त्यसपछि युवाहरू पनि देखियो। काङ्ग्रेसमा पहिलो पार्टी बन्ने र गगन थापा प्रधानमन्त्री बन्ने आश अड्कल समेत बलियो थियो। तर चुनावी नतिजा अनपेक्षित भयो। गगन स्वयं पनि हारे। यस अवधिमा र यस्तो अवस्थामा उनीहरू कहाँ चुके? अवस्था परिस्थिति अर्कै बन्यो। रासपाको वेग थाम्न सकिएन। आगामी दिनमा के गर्लान् गगन र विश्वप्रकाश शर्माले? यी प्रश्न अहिले आम जनतामा देखिएको छ। कहाँ चुके त गगन र विश्वप्रकाश शर्मा? जेनजी विद्रोहको जगमा उभिएको रासपालाई 2/3 बहुमत र गगन थापा जस्ता स्थापित युवा नेताको पराजयले नेपाली मतदाताको मनोवैज्ञानिक पूर्ण रूपमा परिवर्तन भएको संकेत गर्दछ। विशेष महाधिवेशनबाट उपसभापति बनेका विश्वप्रकाश शर्माले जेनजी पुस्ताले खोलेको समग्र परिवर्तन चाहनालाई काङ्ग्रेसले सम्बोधन गर्न र बुझ्न नसक्दा निर्वाचनमा पराजय भएको स्वीकार गरेका छन्। साथै उनले 2079 को निर्वाचनले नै मूलधारमा दलहरूलाई खतराको घन्टी बजिसकेको भए पनि त्यसलाई बुझ्न र आफूलाई बदल्न नसक्दा अहिलेसम्मको परिणाम भोग्नु परेको बताएका छन्। शर्माले फागुन 21 गतेको निर्वाचन परिणामलाई मात्रै हेरेर समीक्षा गर्दा अधुरो हुने बताएका छन्। उनका अनुसार त्यो बेला जनमतले दलहरूलाई नेतृत्व बदल, सरकार बदल, शैली बदल भन्ने प्रष्ट सन्देश दिएको थियो। दलहरूले आफूलाई रूपान्तरण गर्न नसकेकै मौका छोपेर नागरिकको असन्तुष्टिलाई मतमा बदल्न नयाँ दलको जन्म भएको उनले विश्लेषण गरेका छन्। नयाँ पुस्ताले सरकार, दल, नेतृत्व, प्रशासन र समाजै एक मुष्ट परिवर्तन चाहेको, तर काङ्ग्रेसले आफूभित्र गरेको परिवर्तन उनीहरूलाई बुझाउन नसकेको पनि उनले स्वीकार गरेका छन्। जेनजी पुस्तालाई सबै परिवर्तन एकैपटक हुँदैन र यसको सुरुवात काङ्ग्रेसले गरिसकेको छ भनेर बुझाउन पार्टी चुकेको उनको भनाइ छ। देशमा केही राम्रा कामहरू पनि भइरहेका छन् भन्ने यथार्थलाई स्थापित गर्न नसक्दा नयाँ दलहरूले त्यसको फाइदा उठाएको विश्लेषण भइरहेको छ। काङ्ग्रेसको 2082 माघमा विशेष महाधिवेशन गरेर गगन थापाले सभापति जिते पनि त्यो प्रयास आम निर्वाचनको मुखमै मात्र भएको थियो। लामो समयसम्म शेरबहादुर देउवाको अकर्मणीय नेतृत्वसँगै सरकारमा बसेको दाग र पार्टीभित्रको आन्तरिक कलहलाई यति छोटो समयमा मेटाउन सम्भव भएन। भदौ 23 र 24 को जेनजी विद्रोहले पूर्णतः एक्टिङ स्टाइलमा समाप्त पारिदियो। गगन र विश्वप्रकाश जस्ता जति सुकै सुधारवादी भए पनि जनताले उनीहरूलाई त्यही पुरानो प्रणाली काङ्ग्रेसको एउटा हिस्साका रूपमा हेरे। विद्रोहको भावनात्मक आवेगलाई काङ्ग्रेसले भन्दा रासपा बालेन लहर घन्टी लहरले नै बढी क्याम्प गर्यो। यसपालि मतदाताले सुधार होइन विस्थापन रोजे। गगन थापाले काङ्ग्रेसभित्रै बसेर सुधार गर्ने कुरा त गरे, तर आक्रोशित युवा पुस्ताले काङ्ग्रेसलाई नै विस्थापित गरेर नयाँ विकल्प रासपा रोज्ने निर्णय गरेको प्रष्ट देखिन्छ। आगामी दिनका चुनौती। अनपेक्षित हारले नयाँ दल जस्तै काङ्ग्रेस पनि रन्थनिएको पक्कै छ। उनीहरूका लागि अबको बाटो निकै कठिन छ। प्रत्यक्षतर्फ 17 सिटमा खुम्चिएको काङ्ग्रेसलाई पुनर्जीवित गर्न गगन विश्वको अब संसदीय अङ्क गणित भन्दा पनि बाहिर निस्केर सडक र सङ्गठनमा समय बिताउनु पर्ने हुन्छ। रासपाले 2/3 बहुमत पाउँदा सत्ता निरङ्कुश हुने खतरा रहन सक्छ। यस्तो बेला गगन र विश्वप्रकाश शर्मा भित्र त छैनन्, तर बाहिरबाट लोकतान्त्रिक पहरदेर भूमिका खेल्नुपर्ने देखिन्छ। अब काङ्ग्रेसको बीपीको समाजवाद मात्र होइन, डिजिटल एरा र जेनजीका मुद्दाहरूलाई व्यवहारिक रूपमै आत्मसात गर्ने गरी नयाँ वैचारिक दस्तावेज तयार पार्नुपर्ने चुनौती देखिएको छ। समग्रमा गगन र विश्वप्रकाश शर्माले साहस त गरे, तर उनीहरू समयभन्दा अलि ढिला भए। रासपाको वेग थाम्न नसक्नुमा उनीहरूको व्यक्तिगत कमजोरी भन्दा पनि काङ्ग्रेसप्रतिको सामूहिक जनआक्रोश मुख्य कारण हो। अब काङ्ग्रेसको नियमित महाधिवेशन तथा पुनर्गठन गरेर धैर्यतापूर्वक अगाडि बढ्नुपर्ने भन्दा अरू कुनै विकल्प नरहेको देखिएको छ। यस्तै छ। अब काङ्ग्रेसको कति हालीमुहाली हुन्छ थाहा छैन, त्यो भविष्यले नै बताउनेछ। तर अब रासपाले पाएको मत अनुसार जनअपेक्षा जनताको काम गर्न सक्छ कि सक्दैन, त्यो एउटा महत्त्वपूर्ण देखिएको छ। बालेन शाह प्रधानमन्त्री भएपछि कति काम गर्लान्, कसरी काम गर्लान्, आजको आजै भोलिको भोलि रातारात कायापलट हुने त होइन, तर पनि काम कसरी गर्छन् भन्ने कुरामा जनताको अब चासो देखिएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको बलियो प्रतिपक्ष भनेकै जनता हुनेछन्। मिडियाको आलोचना गर्दै हर्क साम्पाङको कटाक्ष, कालो मोबाइललाई सेतो बिस्कुट बनाइदिए। श्रम संस्कृति पार्टी अध्यक्ष तथा सुनसरी 1 का नवनिर्वाचित सांसद हर्क साम्पाङले सदनमा भ्रष्टाचार विरुद्ध बोलेको बोलै गर्ने बताएका छन्। मतदातालाई धन्यवाद दिन आयोजित समारोह साम्पाङले देश बेचुवा र भ्रष्टाचारीहरूलाई हाई काल बनाउने बताएका छन्। उनले अहिलेसम्म आफू काम गर्ने ठाउँमा रहेको तर अब बोल्ने ठाउँमा पुगेको बताउँदै भने, देश बेचुवाहरूलाई हाय काल बनाउँछु, भ्रष्टाचारीहरूलाई हाय काल बनाउँछु। अहिलेसम्म काम गर्ने ठाउँमा थिए, मेयर भनेको काम गर्ने ठाउँ हो। अब म बोल्ने ठाउँमा पुगेको छु, कति बोल्न सक्छु बोल्ने छु। साम्पाङले आफूले सदनमा पिछडा वर्गहरूको अर्थात् पिछडिएका वर्गहरूका आवाज पनि बोल्ने बताएका छन्। मैले के बोल्छु त भन्दा किसानका कुरा, मजदुरका कुरा, दलितका कुरा, पिछडिएका वर्गका कुरा। साम्पाङले भने, दार्चुलाको तुइन त्यसै देख्छु मैले, अरू जस्तो भएको भए त सिंहदरबारको कुर्ची मात्रै देख्ने थिए। यति भनेर साम्पाङले मिडियाको आलोचना सुरु गरे। मिडियाकै कारण रासपाको पक्षमा हुइप चलेको उनले गुनासो गरेका छन्। उनले भने, मिडियाहरूले 6 महिनादेखि भनिरहेका थिए फलानो जित्छ फलानो जित्छ भनेर, कसरी थाहा हुन्छ उनीहरूलाई? सबैभन्दा पहिले मिडियाहरूलाई किन्छन्। मिडियालाई किनभने कालो कलरको मोबाइललाई सेतो कलरको बिस्कुट भनेको झैँ हो। जनतालाई लाग्छ हो हो त्यही हो, सेतो कलरको बिस्कुट हो। हातको मोबाइल देखाउँदै साम्पाङले सोधे, यो त सेतो कलरको बिस्कुट पो हो नि। आफूहरू खुट्टा उचाल्ने होइन, भाग्ने होइन, खसेर रासपासँग प्रतिकार गर्ने समेत बताएका छन्। साम्पाङले भनेका छन्, साम्पाङले भनेका छन्, मिडियाले फलाना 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 भनिदिएको नहुने हो, तर त्यस्तो भनिदियो, व्हिपमा स्वाट भोग भयो, हामी चाहिँ दरा खुट्टा समाएर उभिनेछौँ। केही केही भिडियो आफू पनि साथ दिएको बताएका छन्। यो सबै मिडियाको खेलबाजी भएको र मिडियाले नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएको र मिडियाहरूमा धेरै हावादारी भएको, हाहा हुहु गर्दै देखिएको, त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको, तर उसँग कुनै पनि आश्रित नभएको, उद्देश्य नभएको, अहिलेसम्म पनि उद्देश्य छैन। प्रधानमन्त्री बनेर पनि रासपाले भने जस्तो काम गर्न सकेन भने त्यसमा आफू सबैभन्दा अगाडि लाने बताएका छन्। केपी शर्मा ओलीलाई ज्यान मुद्दा सिफारिस, दफा 181 मा के भन्छ त? केपी शर्मा ओली भदौ 23 र 24 गतेका घटनाको जाँचबुझ गठन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्यान मुद्दा चलाउन सिफारिस गरेको छ। आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी प्रमुख चन्द्रकुँवर खापुङलाई पनि सोही मुद्दा चलाउन सिफारिस गरेको छ। आयोग गठन गर्दा सरकारले आयोगलाई अनुसन्धानपछि कारबाहीको सिफारिस समेत गर्न सके अधिकार दिएको गर्न सक्ने अधिकार दिएको छ। सोही अनुसार आयोगले कानुनको दफा तोकेरै कारबाहीमा सिफारिस गरेको हो। आयोगले मुलुकी अपराध संहिता 2074 को दफा 181 अन्तर्गत मुद्दा चलाउन सिफारिस गरेको छ। मुलुकी अपराध संहिताको दफा 181 मा लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने उल्लेख गरेको छ। दफामा भनिएको छ, एक, कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्न हुँदैन। 2, उपदफा 1 मा पनि बमोजिम कसुर गर्ने व्यक्तिलाई दफा 177 र 178, 179 को अवस्थामा बाहेक 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाखसम्म जरिवाना हुने बताएको छ। यो दफाले यही ऐनको अन्य 3 दफाहरूको अवस्था बाहेकको अवस्थालाई जनाएको छ। अन्य 3 दफा मध्ये दफा 177 मा ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने उल्लेख गरिएको छ। कसैले मार्छु नै भन्ने नियतले कसैलाई मारेमा त्यो दफा आकर्षित हुने जानेछ। यो दफा अनुसार सजाय बढी हुन्छ। यस्तो कसुरलाई जन्म कैद हुन्छ। ओली लगायतको हकमा यो दफा आकर्षित हुने देखिएको छ। त्यस्तै दफा 171 मा पनि कसैको ज्यान जान सक्छ भने जान्दा जान्दै कुनै काम गरेको कसैको ज्यान गएमा सजाय सम्बन्धी पनि हुने बताइएको छ। यी सबै सजाय हेर्ने हो भने केपी शर्मा ओली पक्कै पनि जेल जाने देखिएको छ। अब जेल जाने तयारीमा केपी शर्मा ओली देखिएका छन्, तर टेबलमाथि भएको कागजमा के के छ त? रासपाका कैयौं सांसदहरू पनि परेका छन्। त्यसैले अब यो सरकारले कसरी बढाउला त उनीहरूलाई कारवाही गर्ने तरिका, त्यो पनि समयले नै बताउनेछ। रवि र बालेनलाई भुटानी प्रधानमन्त्रीले दिए बधाई। भुटानी प्रधानमन्त्री छिरिङ तोम्बेले 21 फागुनको निर्वाचनबाट भारी जनमत प्राप्त गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहलाई बधाई दिएका छन्। सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश दिँदै उनले सफल निर्वाचनका लागि नेपाली जनतालाई पनि बधाई दिएका छन्। नेपालको आम चुनावमा भारी विजय हासिल गर्नु भएकोमा श्री बालेन्द्र शाह र श्री रवि लामिछानेलाई बधाई छ। भुटानी प्रधानमन्त्रीले लेखेका छन्, म सफल चुनावको लागि नेपाली जनतालाई पनि बधाई दिन्छु। प्रधानमन्त्री तोम्गेले आगामी सरकारसँग दुई देश बीचको न्यानो मित्रतालाई अझ गहिरो बनाउन तत्पर रहेको पनि उल्लेख गरिएको छ। हामी दुई देशहरू बीचको न्यानो मित्रतालाई अझ गहिरो बनाउन तत्पर छु, शुभकामना सन्देश उनले लेखेका छन्। अब भुटान पनि सकारात्मक देखिएको छ। भुटानले जुन तुन कसैलाई पनि त्यसरी अहिलेसम्मका प्रधानमन्त्रीहरूलाई कसैलाई पनि यसरी दिएको छैन, यसरी कुनै पनि हालतमा कसैलाई शुभकामना दिएको छैन। तर बालेन शाह र रवि लामिछानेलाई भुटानी प्रधानमन्त्री छिरिङ चौधरीले शुभकामना दिएका हुन्। बालेनले विश्वासको मत लिनु नपर्ने भएको छ। प्रतिनिधि सभाको निर्वाचनमा स्पष्ट बहुमत प्राप्त गर्ने निश्चित भइसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रधानमन्त्री नियुक्ति भइसकेपछि विश्वासको मत लिनु नपर्ने भएको छ। निर्वाचन अघि नै पार्टीले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर मत मागेकाले पार्टीले उनलाई नै प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने विश्वास गरेको छ। बालेन संविधानको धारा 76 को उपधारा 1 अनुसार प्रधानमन्त्री नियुक्त हुने भएकाले उनले विश्वासको मत लिनु नपर्ने भएको हो। संविधानमा कुनै पनि दलले एकल बहुमत आएर उसको संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त भएको अवस्थामा यस्तो प्रधानमन्त्रीले विश्वासको मत लिनु नपर्ने व्यवस्था छ। दुई वा सो भन्दा बढी दलले गठबन्धन वा ठूलो दलहरू मिलेर बनेको सरकारको प्रधानमन्त्रीले भने एक महिनाभित्र विश्वासको मत लिनुपर्ने देखिन्छ। अर्थमन्त्री खनालले फिर्ता गरे रातो पासपोर्ट। अर्थमन्त्री रामेश्वर खनालले राहदानी फिर्ता गरेका छन्। मंगलबार एक सूचना मार्फत खनालले कूटनीतिक राहदानी DA0002710 को प्रयोजन समाप्त भएर फिर्ता गरेको जानकारी दिएका हुन्। खनाललाई अर्थमन्त्रीको हैसियतका रूपमा प्रयोग गर्न दिएको पासपोर्ट परराष्ट्र मन्त्रालयको राहदानी विभागमा फिर्ता पठाइएको जानकारी आएको छ। सुर्खेतमा 16 वर्षीय किशोरीको बलात्कारपछि हत्या, 4 जना पक्राउ। सुर्खेतको वीरेन्द्रनगरमा 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले वीरेन्द्रनगरकै 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा चारैजना 18 वर्ष मुनिका नाबालकहरू हुन्। पूर्व सुर्खेतको गुर्भाकोट नगरपालिका 6 बडाखोली स्थानीय घर भई हाल वीरेन्द्रनगर 1मा बस्दै आएकी इनिसाको फागुन 23 गते मृत्यु भएको थियो। इनिसा 23 गते बिहान वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। लगतै उनलाई प्रदेश अस्पताल कालागाउँमा पुर्याइएको थियो। त्यसपछि उहाँ डाक्टरले मृत्यु घोषणा गरेको हो। उनी कक्षा 11मा अध्ययनरत थिइन्। उनको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै मृतकका आफन्तहरूले 24 गते जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी मोहन जङ्ग बुढाथोकीले जानकारी दिएका हुन्। डीएसपी थापाका अनुसार सुर्खेत प्रहरीले 23 गते दिउँसो नै एक 16 वर्षीय किशोरलाई पक्राउ गरेको थियो। थप अनुसन्धानका लागि फागुन 24 गते अरू 3 जनालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जानकारी दिएको छ। हरेक दिन झैँ इनिसा फागुन 23 गते बिहान 6 बजे ट्युसन पढ्न जान्छु भन्दै घरबाट निस्किएकी थिइन्। उनी वीरेन्द्रनगर 6 मा रहेको उषा बालबाटिका स्कुलमा कक्षा 11मा पढ्थिन्। अघिल्ला दिनसम्म बिहान 8 बजे भित्र घर फर्कने छोरी 9 बजेसम्म नआएपछि आमाले फोन गरिन्, तर फोन स्विच अफ थियो। केही समयपछि तपाईँकी छोरी शहीद पार्कको जंगलमा बेहोस अवस्थामा छिन्, छिटो आइहाल्नु पर्यो भनेर एउटा नम्बरबाट फोन आयो। इनिसाकी आमा भन्छिन्, जनजागरण सामुदायिक वनसँग जोडिएको शहीद पार्कमा उनी पुग्दा इनिसा बेहोस अवस्थामा थिइन्। शरीर रक्ताम्य थियो। छोरीको अवस्था देखेर आमा त्यही बेहोस भइन्। घटनास्थलमा पुगेका अन्य व्यक्तिहरूले इनिसालाई प्रदेश अस्पतालमा कालागाउँ पुर्याए, तर अस्पतालमा पुर्याउँदा चिकित्सकले इनिसाको मृत घोषणा गरेको थियो। मृतकका परिवारले सामूहिक बलात्कारपछि मृत्यु भएको भन्दै कर्तव्य ज्यान तथा जबरजस्ती करणीको जाहेरी गरेको थियो। घटनास्थलको अवस्था हेर्दा सामूहिक बलात्कारपछि हत्या नै गरेको परिवारको दावी छ। छोरीको शरीरभरि निलडाम थिए र कपाल लुछेको थियो, चुरा फुटेका थिए, 2-3 मिटर माथिबाट तल घसारेको छ। मृतककी आमा भन्छिन्, तडपाई तडपाई मारेका छन्, दोषीमाथि कडा कारबाही होस्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी थापाले घटनाको गम्भीरताका साथ अनुसन्धान अगाडि बढाएको जनाएका छन् र पासपोर्ट मार्फत रिपोर्ट अगाडि बढाइएको निष्कर्षमा प्रहरीले जानकारी दिएको छ। अब दोषी 4 जनालाई कारबाहीको दायरामा ल्याएर आजीवन जेल जीवनमा बिताइदिने उनीहरूले बताएका छन्। अब उनीहरूको यात्रा जेलतिर हुनेछ। आजीवन उनीहरू कहिले पनि बाहिर निस्कन पाउने छैनन्। उनीहरूको आजीवन जेलमा बास हुनेछ ती 4 जना अपराधीहरूको। समयमै बनेन सांसद भवन, बहुउद्देश्यीय हलमा अस्थायी व्यवस्था गर्नुपर्ने बाध्यता आएको छ। निर्माणाधीन नयाँ संसद भवन समयमा नै सम्पन्न हुन नसकेपछि प्रतिनिधि सभाका बैठकहरू संसद परिसरमा रहेको बहुउद्देश्यीय हलमा सञ्चालन गर्ने तयारी गरिएको छ। प्रतिनिधि सभाको सभा कक्ष समयमै तयार हुन नसकेपछि बहुउद्देश्यीय हलमा अस्थायी रूपमा प्रयोग गर्ने तयारी गरिएको छ। संघीय संसद सचिवालयका सहसचिव तथा प्रवक्ता एक राम गिरीले प्रतिनिधि सभाको बैठक नयाँ निर्माणाधीन संसद भवन परिसरमै बस्ने भएको, मुख्य सभाकक्ष निर्धारित समयमा तयार नहुने सम्भावना देखिएकाले वैकल्पिक व्यवस्था गरिएको जानकारी दिएका छन्। सरकारले प्रतिनिधि सभाका लागि निर्माण गरिएको सभा कक्ष चैत 1 गते भित्र सचिवालयलाई हस्तान्तरण गर्ने लक्ष्य राखेको थियो, तर पछिल्लो प्रगति हेर्दा सो मितिभित्र निर्माण सम्पन्न हुने अवस्था नरहेको सचिवालयका प्रवक्ता गिरीले जानकारी दिएका छन्। सहरी विकास मन्त्रालय तथा निर्माण व्यवसायसँग समन्वय गरी बहुउद्देश्यीय हललाई अस्थायी रूपमा प्रयोग गर्ने निर्णय गरिएको उल्लेख जानकारी गरिएको छ। अहिले नयाँ संसदमा सर्न सक्ने अवस्था छैन, किनभने काम अहिलेसम्म मेटिएको छैन। अहिले नै काम मेटिन सक्ने अवस्था पनि छैन। काम दिन रात नभनी चलेको छ, तर पनि काम धेरै भएका कारणले काम अहिलेसम्म चलिरहेको छ। वायु प्रदूषण अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। पछिल्लो समय काठमाडौँ उपत्यका सहित देशका प्रमुख सहरहरूमा वायु प्रदूषण अत्यधिक बढेसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आम नागरिकलाई विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयले वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा गम्भीर अवसर पर्न सक्ने भन्दै अत्यधिक आवश्यक भन्दा बाहिर ननिस्किन पनि अनुरोध गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार काठमाडौँ, पोखरा, विराटनगर।